नमस्ते, गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो डेली भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनु होला। आज चाहिँ म बिहान बिहान रेडी भएर कहाँ जाँदैछु त साथीहरू?
के केमा पैसा कमाउनु लाग्छ र हो?
हजुर, हामी अब जाँदैछौँ हस्पिटल।
ब्लग मैंने नहीं बोला, खुद ने ऐसा सुना है। मैंने बोला ब्लग। मेरो बच्चा यहाँ छ भन।
बाई बाई। ल यसलाई गर्दे।
ल भयो जा।
ल हामी चाहिँ अब साली भेना भएर घुम्न गइयो।
गाइस नमस्कार। यता भेनालाई हेर्नु, भेनालाई ओ भेना इधर
हामी चाहिँ अब साली भेना भएर घुम्न गइयो। अब दिदीको के छ विचार?
यता नदेखा यार, यता राख्छु।
त्यही त के भन्न चाहनुहुन्छ? अब साली भेना अब घुम्न जान लागियो।
केमा पैसा राम्रोसँग जा, राम्रोसित अहिले उ गरेर आइयो छिटो भन्न चाहन्छु।
हो, ढोका बन्द गर्न है भेना त। त्यही हो साथीहरू, अब हिँड्न लागेको।
अब बाहिरको जात्रा।
हामी चाहिँ साली भेना भएर निस्किसकेको छौँ साथीहरू। यहाँको रुल्स चाहिँ कस्तो रहेछ भनेपछि के अरे, अब हाम्रो नेपालमा त बाइकमा हिँड्दा त पछाडिकोले अब हेलमेट लगाए त अब सेफ्टीको लागि अब होइन, त्यो त केही भएन, तर त्यस्तो उस्तै छैन। यहाँ चाहिँ अनिवार्य हेलमेट लगाउनु पर्दो रहेछ साथीहरू। यहाँ चाहिँ सानो सानो गल्ली हुँदै हामी चाहिँ जाँदैछौँ साथीहरू। हामी कहाँ जाँदैछौँ त भन्दाखेरि हामी जाँदैछौँ हस्पिटल। यो माथि पनि गाडीहरूले हिँड्ने पुल हो भेना। हामी चाहिँ जाँदैछौँ साथीहरू बेस हस्पिटल जाने होइन, आर्मीको हस्पिटल जाँदैछौँ मलाई चेकअप गर्नको लागि। हजुर,
ट्राफिक लामो रहेछ।
बिहानमा ट्राफिक हुने रहेछ।
अँ, त्यो मेट्रो मेट्रो।
मेट्रो हो त्यो नि, ऊ जस्तै हुँदो रहेछ त, रेल जस्तै हो।
अँ अँ
ए, माथिको बाटो मेट्रो हिँड्ने हो।
अँ
मेट्रो हिँड्दो रहेछ साथीहरू, यहाँबाट मेट्रो आइरहेको छ। अच्छा, मेट्रो पनि कत्रो लामो हुँदो रहेछ। रेल हो कि मेट्रो हो यो? ए, मेट्रो रहेछ। बिहान धेरै ट्राफिक हुँदो रहेछ साथीहरू। यो उसभरि भेना यो के भन्छ, जताततै यस्तै रुखहरू यस्तै छ बाटोमा, जताततै रुखहरू यस्तै छ बाटोभरि।
हँ? अँ,
कस्तो ठुल्ठुलो रुख देश राम्रो हो एक कुराले होइन।
अगाडि झन् अरू धेरै छ।
त्यही त।
यो सुन्नु भयो।
ओके, यस्तो मेन रोडमा नि यस्तो उहरू रहेछ क्या, ठुलो ठुलो होइन, बिच बिचमा।
त्यता हो रेलगाडी, उता हो रेलगाडी।
अँ त रेलगाडी त्यहाँ रोकिरह, त्यो स्टेसन हो।
अँ, यो माथि मेट्रो।
ए, त्यही त रुखहरू रहेछ साथीहरू होइन। यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो। त्यो बाटो वरपर होइन, जताततै ठुल्ठुलो रुखहरू यहाँ छ। हाम्रो नेपालमा त अब मेन रोडमा त अब साइड साइडमा यस्तो खासै देखिँदैन नि त ठुलो ठुलो यस्तो उहरू रुखहरू त, तर यहाँ चाहिँ रुखहरू रहेछ साथीहरू। हामी त साथीहरू उताबाट आएर फेरि यतैबाट घुमेर गयौँ। त्यो घुम्नलाई पनि वहाँबाट आएको साथीहरू यहाँ आइपुग्नु पर्ने रहेछ, लगभग 1 किलोमिटर त आउनु पर्ने रहेछ साथीहरू। फेरि घुमेर हामी उतै जाँदैछौँ।
हामी चाहिँ आर्मी हस्पिटलको नजिक नजिक छौँ साथीहरू होइन। अब हेरौँ त्यहाँ गएपछि के हुन्छ। बेस हस्पिटल आइसकेको छौँ साथीहरू। यहाँ चाहिँ भिडियो लाउड। हामी चाहिँ भित्र इन भइसकेको छौँ साथीहरू। बेस अस्पताल दिल्ली छाउनी रे। पार्किङ यहाँ रहेछ। ठुलो हस्पिटल रहेछ क्या। हामी चाहिँ यहाँ भित्र आइसकेको छौँ साथीहरू, जाँदैछौँ हामी भित्र। अब भित्र गएपछि के हुन्छ होइन, let's see.
पर्ची निकाल्नु, पर्ची
हजुर पर्ची यहीँ ब्यागमा
निकाल्नु पर्छ।
यहाँ देखाउन पर्छ, उता उतै गएर देखाउँ गरौँला, निकालौँला।
भिडियो अलाउड छैन होला यहाँ।
हो भिडियो यहाँ भित्र भिडियो अलाउड छ कि छैन साथीहरू त्यो त थाहा भएन। यदि छैन भनेर कसैले देख्यो भने यहाँ मलाई गाली गर्छन् कि क्या हो।
रिपोर्ट निकाल के
छ होला यहाँनिरसम्म त, भित्र नभए नि। यो त हस्पिटल हो के अरे, अब यो ब्यारेकहरूमा पो ऊ हुँदैन, अलाउड हुँदैन।
कहाँ जाने होला सोध्नुपर्छ।
के भन्छन् के अरे?
के चेक गराउने हो र? इमर्जेन्सीमा जाने हो?
हजुर इमर्जेन्सीमा नै, अब डक्टर इमर्जेन्सी त अब अलि गाह्रो भयो भने मात्र होला के अरे।
इमर्जेन्सीमा हो
पहिला डक्टरलाई यो देखाउने, चेकअप गराउने, अब समस्या बताउने होइन, यस्तो यस्तो।
चेकअप गराउन?
अब नेपालको ऊ पनि लिएको छु नि त रिपोर्टहरू सबै, त्योहरू गर्ने। के भन्छ यहाँ होला नि
विभाग गुर्दा विभाग रिपोर्ट
आइसियु ठुलो। ए अरूहरूको पनि हुन्छ र मतलब। अब
चेकअप के लिए कहाँ जाना पड़ेगा?
हामी चाहिँ यता 1 किलोमिटर तल जानुपर्ने भयो। यहाँनिर ओपिडी यता तल रहेछ साथीहरू होइन। हामी चाहिँ तल जाँदैछौँ, फेरि यहीँबाट जाने भनेको यताबाट। त्यही त कति ठुलो ऊ रहेछ कि यहाँ त, पेरिमिटरै कति ठुलो हो के।
ओपिडी साइड छ।
ऊ उनीहरूलाई सोध्नु न त्यो। हस्पिटल पनि एकदम ठुलो रहेछ साथीहरू होइन। त्यो पेरिमिटर पनि एकदम ठुलो। हामी चाहिँ उता फ्यामिली ओपिडीमा जाँदैछौँ, जुन छुट्टै रहेछ कि उता पारी रहेछ। हामी चाहिँ यता आएको रहेछौँ होइन। एकदम ठुलो के, अनि भित्र पनि कति राम्रो होइन। हामी चाहिँ उता फ्यामिली ओपिडीतिर जाँदैछौँ साथीहरू। फाइनली हामी यता ओपिडीमा आइसकेर पनि यहाँ रेजिस्ट्रेसन गराउन लागेको होइन। अनि यहाँ रेजिस्ट्रेसन गराइ भ्याइसकेपछि हामी चाहिँ यता के अरे फ्यामिली ओपिडीमा जाँदैछौँ, जुन चाहिँ ब्लक एमा रहेछ कि। यहाँनिर फेरि टोकन कार्ड लिएर साथीहरू होइन, हाम्रो चाहिँ 47मा रहेको छ पालो। अनि फेरि पालो कुरेर बसिरहेको छौँ क्या। अनि फेरि उता डक्टरलाई भेटेर अनि फेरि युरिन र ब्लड टेस्ट गराउनु पर्छ भन्नुभयो। फेरि यहाँ युरिन अनि ब्लडको लागि फेरि पनि पालो कुरेर बसिरहेको छौँ। हाम्रो पालो कति 156 छ क्यारे। अनि फेरि कुर्दा कुर्दा झ्याउ लागिसक्यो साथीहरू, के गर्नु गाह्रो छ हस्पिटलमा धाउँदा।
रिपोर्ट लिएर जाने हो, ताजा रिपोर्ट लिएर जाने हो। अनि
फाइनली साथीहरू हामी यहाँनिर होइन डक्टरलाई भेटेर ब्लड अनि युरिन टेस्ट गराएर निस्किँदैछौँ। तर त्यसको चाहिँ रिपोर्ट आएको छैन। रिपोर्ट आउन नि कति टाइम लाग्दो रहेछ कि यहाँ त है। अनि अल्ट्रासाउन्ड पनि गराउनु पर्छ भनेको थियो, तर त्यसको लागि पर्सि आउन भनेको छ। हामी चाहिँ पर्सि आउँछौँ अल्ट्रासाउन्डको लागि। अनि के भन्छ युरिनको चाहिँ आज आउने रिपोर्ट, तर ब्लडको चाहिँ भोलि आउँछ भनेको छ, तर टाइम लाग्दो रहेछ साथीहरू। हेरौँ अझै कति दिन लाग्छ, कति दिनसम्म अझै हस्पिटल आइराख्नुपर्छ होइन। तर हस्पिटल चाहिँ एकदम ठुलो रहेछ। जे होस् यहाँको सिस्टमहरू चाहिँ एकदम राम्रो लाग्यो। कस्तो अन्त यहाँ पछाडि बस्नेले नि हेलमेट लाउन पर्ने रहेछ के, हेत्तेरिका गाह्रो छ। यो चाहिँ पार्किङ एरिया साथीहरू होइन। हामी चाहिँ निस्किँदैछौँ साथीहरू। यो चाहिँ सब आर्मी एरिया होइन भेना, सबै यो चाहिँ हस्पिटल रहेछ के, सब छुट्टा छुट्टै रहेछ साथीहरू। उतातिर हामी बसेको ठाउँमा हेर्दा के अरे यो मुटुहरू यस्तो यस्तो सम्बन्धीको रहेछ होइन, छुट्टा छुट्टै रहेछ साथीहरू। हामी चाहिँ निस्किसकेको रिपोर्टको लागि अब साँझ सायद भेना मात्र आउनुहुन्छ होला। अनि भोलि बिहान पनि बोलाएको छ, फेरि अल्ट्रासाउन्डलाई पर्सि बोलाएको छ। भ्याउने रहेछ, एकै दिन केही नआउने रहेछ के फेरि। हामी चाहिँ निस्किसक्यौँ साथीहरू बाहिर। कति बज्यो, 12 पनि बजिसक्यो होला। मलाई त भोक लाग्यो लास्टै। पर्सि त बिहानै आउन पर्ला। बिहान चाहिँ हामी आउँदा एकदम ट्राफिक थियो साथीहरू। अहिले चाहिँ यस बाटो अलिकति खुला खुला छ। बिहान अब अफिस टाइम हुँदो रहेछ अनि स्कुल टाइम भएको कारणले गर्दा धेरै ट्राफिक हुँदो रहेछ साथीहरू। अहिले चाहिँ खुल्ला खुल्ला छ। आसाम राइफल्सहरू यहाँनिर रहेछ साथीहरू, आसाम राइफल्स। माथिबाट चाहिँ यो मेट्रो हिँड्दो रहेछ क्या साथीहरू, मेट्रो दिल्ली छाउनी लेखेको है त्यहाँ त। ए अँ त्यही त, धेरै उ रहेछ क्या, ठुलो रहेछ है भवन त।
सीमा मतलब बॉर्डर। हाँ,
त्यही त, हामी चाहिँ मेन रोडबाट भित्रतिर पस्दैछौँ, जहाँ कि सब्जी मन्डी।
ये सब्जी मंडी और ताजी सब्जी मंडी लगते हैं।
यही हो सब्जी मन्डी।
हाँ, ताजा पूरा सब्जी मंडी लगते हैं।
ए कति बार बारको लाग्छ होला नि।
नहीं नहीं, हर सधैँ।
ए हामी चाहिँ फर्किँदैछौँ गल्ली गल्ली। यहाँ त घर पनि पुरै टाँसिया टाँसी, दिन रात के हो थाहै नहुने भित्र रुममा बसेपछि त के, बाहिर केही नदेखिने, पुरै घरहरू पनि पुरै के एक आपसमा टाँसेको टाँस पुरै टाँस्या टाँस्या टाँस्या। गल्ली हो यहाँभित्र।
कहाँ हो, म त थाहै छैन मलाई त, कताबाट कता कता सेम सेम गल्ली छ जताततै।
भाइ
हजुर यहाँ चाहिँ हामी के अरे कचौरी भनेको के हो र?
भिडियो नबनाउनु के।
यहाँ हामी कचौरी लिन पसेको छौँ साथीहरू, तर मलाई थाहा छैन यो कचौरी भनेको के हो। यहाँ चाहिँ तातो तातो समोसा पनि बन्दै रहेछ साथीहरू होइन, फ्रेस ताजा ताजा समोसा एकैचोटि आउँदो रहेछ।
समोसा खाने हो र?
हजुर
खाना है समोसा।
लिएर जाऊँ न, एकैचोटि आउँदो रहेछ सबै।
4 कर 5।
फाइनली हामी चाहिँ आइसक्यौँ यता।
फेरि फाइनली भन्दैछु कि
हर जग्गा भिडियो भिडियो।
र मेरो छोरो चाने चिन्यौ कि नै मलाई?
ल न म कपडा सुकाउनु जान्छु। ए तिम्रो त्यो लाइट छो है, ए लाइट दुध खायो मेरो
आउन पाएन, छुँदै छैन, अलिअलि छैन।
छुए छोने
लौ न यसलाई छोप यार।
कचौरी हो कि पचौरी आखा यहाँ
हे तेरिका भात अब तो सब हानी फेरि खाना।
कचौरा। तर मलाई थाहा छैन यो कचौरा आनेको के हो।
लो पकड़ो, म कपडाहरू सुखा के आ रही हूँ। इसका तो एक भी सिल्वर नहीं है बेचारे का। इतना ऊपर मत करो ना यार।
यो थुत्त
ये आप भी ना छोने पता नहीं लग जाएगा बोल के। इसको फिर खांसी जुकाम ही हो रहा है यार।
आइबा
मैं वापस ले जाना है, मैं क्या ले जाऊँ
ले जाओ। चलो शाम को चलते हैं।
बिचरा मम्मी बिरामी भएर हस्पिटल
शाम को क्यों?
अभी कितने बजे खुला रहता है?
गएको कै छोरो मेरो
मतलब 2 बजे तक,
चलो
खानुलाई
2 बजे।
चलो।
लो पकड़ो ना, मैं ऊपर कपड़ा सुखाने तो जाऊँ पहले।
पानी आयो।
कहाँ आउने यहाँ एक बोतल पानी लिएर अलिअलि भाँडा माझ्यो अलि
अरे हो गया ना।
लौ न।
अरे पड़ा है ना, ये दे दूंगा भाई को। अब खा लो, मैं नहीं खाऊंगा।
ए ए ए तो खा लो ना यहाँ
यो कचौरी र
फालतू को
नहीं ना
समोसा एउटै एउटै जस्तो हुने रहेछ होइन?
बाबू, दिमाग खराब मत करो। पहिले बात दिया एक एक पीस तिमीले थोरै समोसा लिएर डराएर ड्यामडुम ढोका खाएको ल्याएर बिचरा यसले ढोका हाल्नु समोसा अनि यत्रो पेप्सीको बोतल। पेप्सी पनि पियो
नानी पेप्सी पिउने
सोनिया, पिउने अरे
पिउने।
कचौरी हो कि पचौरी भन्ने नि थाहै।
यहाँ बियर पनि रहेछ मेरो नानु। आज यही बना देना मेरा कोक तो है
क्या मेरे को नहीं आता।
ड्यु हो क्या, ड्यु जस्तै 7 अप भन्ने पाउँदो रहेछ है यहाँ यस्तो।
जिउ जस्तै हो।
डबल बन्द न अब
धेरै खान्न म, घाँटी हुन्छ। कस्तो ढ्याउ आएको यार।
मेरो छोरो सुत्यो।
अरे बा कस्तो ढ्याउ आएको साथीहरू। कहाँ? ओहो लुडोले पनि भन्दा भबिन ए बढी धेरै माया गर्नु पनि स्वास्थ्यको लागि हानिकारक हुन्छ भनेर भनेको सुनेको थिएँ साथीहरू, आज देखे पनि। अब बच्चाहरू हो होइन, भबिनले चाहिँ भाइलाई धेरै माया गर्छ अनि बच्चाहरूलाई धेरै माया गर्छ कि आफ्नो भाइ पनि सानो भाइ छ होइन, उसलाई पनि जाँदै चुम्मा गर्दै गर्छ अनि यसलाई पनि आउँदै होइन चुम्मा गरेको गरे गरेको गरे गरेर साथीहरू अब च्याप्ला भन्ने डर के, अब उसलाई त केही थाहा छैन, सानो छ ऊ पनि होइन, त्यही हो कि। अनि अब धेरै माया गर्नुपर्ने कहिले कहिले के भन्छ के को लागि हानिकारक हुन्छ भने जस्तै भइरहेछ यहाँ चाहिँ। यो चाहिँ मिच्छेको मिच्छे अनि रोको रोइ गर्छ क्या, ऊ आउने चुम्मा गर्ने जाने गरिरहेको छ साथीहरू।
यो मेरो छोरा चाहिँ एकदम मिचिन्छ के भन्दै होइन। अब अरू त केही छैन साथीहरू, आजको भिडियोमा त्यस्तो खासै विशेष केही पनि भएन। त्यही हो, बिहान गयौँ हस्पिटल गयौँ आयौँ होइन। अझै रिपोर्टहरू आउनै बाँकी छ, पर्सि अब अल्ट्रासाउन्डको लागि जानुपर्ने छ। के अरे अब के नै दिन विशेष त्यस्तो त केही पनि छैन। अब यस्तै हो, हस्पिटल गयौँ आयौँ खाना खायौँ अनि छोरो सुत्यो एकैछिन, अनि फेरि ऊ सुतेको बेलामा एकैछिन रेस्ट गरेँ अनि त्यही त हो। अनि सानो बच्चा भएपछि केही फुर्सद नपाइने के साथीहरू होइन, त्यस्तै हो। अहिले चाहिँ छोरासँग खेल्यो बस्यो रुन्छ भुलायो, त्यही गर्दा ठिक्क हुन्छ साथीहरू भन्दै यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। र यदि हजुरहरूलाई राम्रो लाग्छ र मेरो भिडियोहरू यसै गरी हेर्न चाहनुहुन्छ भने प्लिज फेरि पनि भन्न चाहे like comment share and subscribe गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु साथीहरू। ओके, thanks for watching साथीहरू, बाई बाई।